ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת. Gloves पनि नलगाई नाङ्गो हातले घाँटी न्याकेर मारिएको थियो भने त्यस पछाडि यताको एट्याकमा मरेको हो भन्न पारिनको लागि चाहिँ ढुङ्गै ढुङ्गाले हानेर ती 4 महिना र 9 महिनाको बच्चालाई मारिएको थियो भनेर इजरायलले अहिले टेस्ट गरेर सबै कुरा गरेर पत्ता लगाएर भनी पनि सकेको छ भने बिहानको समयमा मानिसहरू धेरै हलचल गर्ने र धेरै बसमा चढ्ने भएको हुनाले र त्यो बम विस्फोटबाट चाहिँ मानिसहरूको धेरै क्षति पुगोस्, ज्यान जाओस् भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो बम राखिएको थियो। तर उनीहरूले चाहिँ कन्फ्युज भएर, उनीहरू चाहिँ त्यो कन्फ्युज भएपछि एएमको ठाउँमा पिएम भएर बेलुका फेरि पड्किएको थियो। So hello everyone, good morning and welcome back to my new another vlogs. हिजो छ नि बिहिबार, यस्तो साह्रो मौसम बिग्रियो कि एकछिनमै पानी पर्ने, एकछिनमै घाम लाग्ने, एकछिनमा यस्तो साह्रो हावा चल्ने भयो कि त्यो भएर हामी त घरबाट बाहिर नै निस्किन। हिजो प्रायः केयर गिभर्सहरू घरबाट कसैले पनि आफ्नो इम्प्लोइलाई चाहिँ निकालेर बाहिर गएन होला, सबै साथीहरूले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो। त्यो भएर पनि हिजोको भ्लग बनाइन अनि त्यही माथि बोजू पनि बिरामी। सो आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको 8:57। सो फटाफट अब आजको काम र भ्लगलाई स्टार्ट गरौँ है त। आज सबैभन्दा पहिला घरको लागि ब्रेडहरू किन्नु पर्नेछ, त्यही किन्नु जाँदैछु। अनि बिहान बिहानै आजको मौसम पनि सफा नै छ। बिहानसम्ममा चाहिँ पानी परेको थियो, अहिलेको समयमा चाहिँ परेको छैन। शुक्रबार मान्छेहरू पनि रहेन रहेछ बस स्ट्यान्डमा। हाम्रोमा आज 11 जना पाहुना आउँदै हुनुहुन्छ, त्यो भएर मैले यो ब्रेडहरू किनेर आएको बेलुकाको लागि। अनि आज शुक्रबार पनि हो। बिहानसम्म पानी परे पनि अहिलेको मौसम चाहिँ क्लियर नै छ, हल्का बादल लागेको छ, तर मौसम चेन्ज भएको आज थाहै छैन कति बेला के हुन्छ भनेर। यस्तो मजाले घाम लागिरहेको छ कि बिहान। हेर्नु न, म घर पनि आइपुगिसकेँ। अनि हाम्रो घर छेउमा हेर्नु त यस्तो घाम लागेको छ, तल ल नै यहाँनिर आएर बस्नुपर्छ होला एकछिनमा बाजेर। म घर आइपुगेर नि मैले त बिहानको खाजा पनि बनाइसकेँ, चिया कफी यताउता गरेर। शुक्रबार र शनिबार छ नि हाम्रो घरमा कुनै दिदीहरू आउनुहुन्न, उनीहरूको छुट्टी हुन्छ। न खाना पकाउने दिदी आउनुहुन्छ न त घर सफा गर्ने दिदी। सबै काम मैले नै गर्नुपर्छ, मैले नै ह्यान्डल गर्नुपर्छ भन्दा पनि फरक पर्दैन। हुन त आज हाम्रो घरमा 11 जना पाहुना आउने कुरा थियो अहिले बिहानसम्ममा। अहिले खाजा खाँदा खाँदै हाम्रोमा कस्तो फेरि कुरा आयो भने एकजना बोजूको नातिनी चाहिँ एकदमै बिरामी हुनुभयो अरे, घाँटी दुख्ने, टाउको दुख्ने, त्यस्तै खालको झन्डै कोरोनाको जस्तो लक्षण। त्यो भएर बाजे बोजूलाई नसरोस्, बोजू अलरेडी बिरामी हुनुहुन्छ भनेर आज आउनुहुन्न अरे। सो हाम्रो घरमा आज शुक्रबारको खाना खाने प्लान पनि क्यान्सल भएको छ, तर काम भने बाँकी छ। सो फटाफट अब गर्नुपर्ने हुन्छ। सो सदाको जस्तै हामी माछा बनाउनेवाला छु आज पनि। अनि मैले सबै काटकुट गरिसकेको छु यहाँनिर। यहाँनिर पनि सबै रेडी गरिसकेको छु माछामा के के लगाउने भनेर। अनि यो सबै चाहिँ बोजूले नै बनाउनुहुन्छ। आज चाहिँ म त्यति खरो खरो बोल्नु मिल्दैन क्या, बोजू बिरामी हुनुहुन्छ, बोजूलाई डिस्टर्ब पनि हुन सक्छ। यो सामानहरू कति कसरी हाल्ने, के के हाल्ने भनेर म बोजूको छेउमा गएर सोध्छु अनि म आफै बनाउँछु, किनभने बोजूले अहिले हाल्न र गर्न सक्नुहुन्न। फटाफट यो माछा बनाउने काम पनि सकिहाल्छु म। लेमन त मैले काट्नै बिर्सेछु, बोजूले भन्नुभएको फेरि माछा पकाउँदा फेरि लेमन बिना त कस्तो हुन्छ होला होइन। सो बोजूले भन्नुभयो जसरी मैले सबै कुरा यहाँ हालेर हेर्नु न यस्तो चिटिक्क बनाएँ, हेर्दा पनि खाउँ जस्तो बनाउनु भएको छ बोजू र मैले। अहिले बोजूले सक्नुहुन्न, सबै मैले हालेको, तर बोजूले भनेअनुसार है त। अनि यस्तो दामी भएको छ, सबै कुरा हाल्नुपर्ने। अघि रेडी भएको सबै सामान मैले यहाँनिर हालेर यस्तो बनाएको छु। अब यसलाई पनि म लाउँछु ग्यासमा। यो माछा चाहिँ 20 मिनटदेखि 25 मिनटमा रेडी भइसक्छ। अनि यो माछाको नाम चाहिँ आम्नुन हो। सो यो माछा पाकुन्जेलसम्ममा फटाफट अरू पनि म काम गरिहाल्छु। बाजे र बोजूको बेड मिलाउनु पर्ने थियो, त्यो पनि मैले मिलाइसकेँ। अनि यो चाहिँ हाम्रो खतुलको टोयलेट हो, यसले यहाँनिर टोयलेट गर्छ। अनि यो गरिसकेपछि चाहिँ खुट्टाले हेर्नु न यस्तो पुर्नु खोज्छ उसको टट्टीलाई, अनि पुरा यहाँनिर जान्छ यसरी। यसलाई पनि अब म भ्याकुम लगाइदिइहाल्छु। उता जा, यस्तो नगर खतुल, भाग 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 भाग। दिउँसोको खाना खाँदा खाँदै ढिलो नै भएछ बत्ती बाल्न, बत्ती बाल्ने टाइम पनि भएछ। हायोम योम सिसी। अनि हामीले बत्ती बाल्नु पर्नेछ आजको दिनमा। अनि बत्ती बाल्नलाई मैले क्यान्डल पनि रेडी गरिसकेको छु। अनि यहाँनिर हाम्रो लागि किप्पा, बाजे पनि रेडी भइसक्नु भएछ, बोजूले पनि टिभी साइलेन्ट गरिदिनु भएको छ। अब हामी बत्ती बाल्नेछौँ। त मुखान सबैले ओके, let's start. सबै תעמוד בסדר? אתה יכול לעמוד כמה שניות? פותק שמה. אוקיי. 1, 2, 3, go! אוקיי. אני אשים לך כיפה. אוקיי. תגיד בסדר סבלה?
ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת. אמן. לבריאות, סבתא, תהיי בריא. מהר, מהר. אוקיי. Thank you. בוא, סבא לי, תיקח את זה. מהר, סבא לי, כי אחר כך שורף יד. מהר, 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 מהר. מהר, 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 מהר. תיזהר, בסדר? תעזוב, תעזוב, עכשיו הוא לא יכול, אתה לא יכול. הנה, ראית? אוקיי, מהר, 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 מהר. אוקיי. God blessing you, סבא. Thank you very much. עוד, עוד, עוד. אוקיי, עכשיו אני, בסדר? אוקיי. Thank you very much, סבא. God bless you. לבריאות. לבריאות, סבא.
לבריאות.
Thank you. לבריאות, סבתא. Thank you. שב. אוקיי. बाजेलाई त मैले नुहाइदिइसकेँ, अब म पनि नुहाउनु पर्ने हुन्छ। अनि हेर्नु न, हाम्रो बाजेलाई मैले नुहाइदिएर कस्तो ह्यान्डसम बनाइदिएको छु। נכון לא נכון, סבאלה? נכון, סבאלה? बाजेले नि हो भन्नुभएको छ। אתה יודע, סבאלה, היום יום שישי? כן, נכון?
מחר יום שבת.
כן, מחר יום שבת ומחרתיים יום ראשון. והיום המשפחה שלנו לא בא, סבאלה. Today our family, they are not coming.
למה?
Plan is cancelled because Ella, אתה מכיר אלה? You know Ella? לא מרגישה טוב. She is not feeling good.
מה קורה?
היום אתה, אני וסבתא, הנגנג אוכלים.
בסדר גמור.
בסדר? אוקיי, איך היה אמבטיה?
טוב מאוד.
אוקיי, תודה רבה. बाजेलाई नुहाइदिइसकेर अनि म पनि नुहाएर मस्त रेडी भइसकेँ। अब बेलुकाको खाना खाने हो। सो बोजू र मैले बनाएको दाग माछा पनि यस्तो बनेको छ। यसको फुल बनेको थियो भने आधा चाहिँ हामीले छोरीलाई दिइहालेको, उताको फ्यामिलीले खाओस् भनेर भने आधा बाजे र मलाई राखेको छौँ। बोजूले भने आज खानुहुन्न अरे, आज भन्दा पनि बेलुकाको खाना खानै भएको छैन, मुखमा चाहिँ उसको चाहिँ स्वाद नै आएको छैन अरे बिरामी भएको कारणले गर्दा। त्यो भएर बोजूलाई चाहिँ मैले यो प्रोटिन दिनु आँटेको। यो चाहिँ एकदमै प्रोटिन, यो चाहिँ खतरा हुन्छ अरे। बोजूले चाहिँ अहिलेसम्ममा बेलुका बेलुका चाहिँ यही पिइराख्नु भएको छ भने बाजे र मैले बालेको सब्बातको क्यान्डल पनि सकिनु आँटिसकेको छ। אתה רעב מאוד, סבאלה?
כן.
באמת? עכשיו אנחנו אוכלים דג, בסדר?
דג שמן.
דג שמן, אוקיי. גדול, גדול. शुक्रबारको खानपिनको कार्यक्रम पनि हाम्रो त सिद्धियो, भाँडा पनि माझिसकेँ मैले त। हिजो बिहिबार इजरायलमा दुईवटा घटना एकदमै खतरा घटेको छ र जुन घटनाले चाहिँ मानिसहरूलाई रुवाएको पनि छ र डर पनि लागेको छ सबै मानिसहरूलाई। घटना के भएको थियो भने सबैभन्दा पहिला फर्स्ट घटना भएको थियो इजरायलमा चाहिँ हिजो इजरायलको बात्याम भन्ने ठाउँमा तीनवटा बसमा चाहिँ बम लगाएर बम विस्फोट गरिएको थियो भने इजरायलकै खलोन भन्ने ठाउँमा चाहिँ अर्को पब्लिक बसमा पनि बम लगाएर टेररिस्टले चाहिँ बम ब्लास्ट गरिएको थियो। जुन बम ब्लास्टबाट चाहिँ कुनै पनि मानवीय क्षतिहरू भने भएन, तर बसहरू चाहिँ जलेर पुरै नष्ट भएको थियो। जुन बसमा हामी पनि चढ्ने गर्दछौँ, त्यो चाहिँ पब्लिक बस थियो। घटनाबाट किन मानवीय क्षति चाहिँ हुन पुगेन अरे भने यहाँको विभिन्न विशेषज्ञहरूले, सबैजनाहरूले, समाचारहरूले नि भनिसक्नु भएको छ, भनिसकेको छ। जुन बम लगाएको थियो, बममा लगाएको टाइम चाहिँ बिहान पड्किनु पर्ने बेलुका पड्किएको थियो। बिहान 8:30तिर पड्किनु पर्ने बेलुकाको 8:30मा पड्किन पुगेको थियो। बिहानको समयमा मानिसहरू धेरै हलचल गर्ने र धेरै बसमा चढ्ने भएको हुनाले र त्यो बम विस्फोटबाट चाहिँ मानिसहरूको धेरै क्षति पुगोस्, ज्यान जाओस् भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो बम राखिएको थियो। तर उनीहरूले चाहिँ कन्फ्युज भएर, उनीहरू चाहिँ त्यो कन्फ्युज भएपछि एएमको ठाउँमा पिएम भएर बेलुका फेरि पड्किएको थियो। 8:30मा बम पड्किएर पुरा बसहरू नष्ट भएको छ। यो घटनाले चाहिँ, यो हिजोको एक्सिडेन्टले, यो टेररिस्ट हमलाले चाहिँ हामीहरूलाई पनि डर लागेको छ। अटोबसमा चढ्नु पनि यहाँनिर चाहिँ सुरक्षित छैन, बाहिर निक्लिनु पनि सुरक्षित छैन। मेरो लामो समयको अनुभवमा यो पनि मलाई लाग्छ, मलाई एकदमै थाहा छ, यस्तो खालको घटनाहरू इजरायलमा म वर्षमा चाहिँ 5-6 चोटि चाहिँ भइरहेको छ। मैले देखिरहेको छु, सुनिरहेको छु। कहिले बुटुटुटु अन्धाधुन्दा गोली हानिदिने, कहिले पब्लिक भएको ठाउँमा गाडी नै कुदाउने, बसहरूले हानिदिने, ट्रकहरू ल्याएर हानिदिने, कारले चढाइदिने, अन्धाधुन्दा गोली हान्ने, जसलाई पनि हानिदिने, यस्तो भएर चाहिँ धेरै मान्छेहरूको ज्यान गएको छ। तर भगवानको कृपाले भनौँ, अहिलेसम्ममा फोरिजियन मान्छेहरू चाहिँ त्यति परेको छैन, विदेशी कामदारहरू भने त्यति परेको छैन। सो यो घटना पनि हिजो नै भएको थियो इजरायलमा। र अर्को घटना रहेको छ, इजरायलले चारवटा बडी प्राप्त गरेको छ, जुन बडी थियो एउटै गाउँको, अनि त्यो गाउँमा चाहिँ एउटा बाजे र दुईवटा बच्चा अनि एउटा आमाको लास चाहिँ प्राप्त भएको छ इजरायललाई। अनि त्यो प्राप्त भएको लासमा चाहिँ एकजना आमाको लास चाहिँ होइन भनेर प्रमाणित भएको छ। जुन चारवटा लास मध्येको आमाको लास चाहिँ इजरायलको नरहेको भनेर यहाँको विभिन्न डिएनए टेस्टहरू के के टेस्टबाट पत्ता लागेको छ। कुनै अरबिकको चाहिँ बडी चाहिँ यहाँनिर पठाइएको भनेर भनिएको छ र भइ पनि सकेको छ। एउटै घरको तिनजनाको बडी आएको छ यहाँनिर, तिनजना लासको चाहिँ यहाँनिर बाक्सा आएको थियो भने दुईवटा बच्चा, एउटा 4 महिना पुगेको र एउटा 9 महिना पुगेको र आमाको लास भनेर पठाइएको थियो भने आमाको नाम रहेको छ सिरी र त्यो सिरीको लास होइन भनेर प्रमाणित गरेको छ। अनि यो कुराले धेरैजनालाई रुवाएको छ। यसमा किन मानिसहरू रुयो भने यसमा अर्को ट्विस्ट छ। उता पेलेस्टाइनीले चाहिँ त्यो बच्चाहरू चाहिँ यतै इजरायलले हानेको हमलाबाट मरेको थियो भनेर भनिएको छ। यहीँको हमलामा परेर उनीहरूको मृत्यु भएको हो भनेर, हामीले मारेको होइन भनेर त्यसको चाहिँ स्पष्टीकरण पठाइएको थियो। तर इजरायलले सबै टेस्ट गरेर हेर्दाखेरि पेलेस्टाइनमा चाहिँ उनीहरूलाई सबैभन्दा पहिला ग्लोभ्स पनि नलगाई नाङ्गो हातले घाँटी न्याकेर मारिएको थियो भने त्यस पछाडि यताको एट्याकमा मरेको हो भन्न पारिनको लागि चाहिँ ढुङ्गै ढुङ्गाले हानेर ती 4 महिना र 9 महिनाको बच्चालाई मारिएको थियो भनेर इजरायलले अहिले टेस्ट गरेर सबै कुरा गरेर पत्ता लगाएर भनी पनि सकेको छ भने विभिन्न समाचारमा पनि आइसकेको छ, उनीहरूको फोटो भिडियोहरू पनि पब्लिक भइसकेको छ। अनि जुन आमाको छ नि, उहाँबाट पठाएको अरूकै लासको चाहिँ अरूकै बडी पठाइएको थियो, त्यो बडी चाहिँ आजको मिटिङमा, आजको वार्तालापमा चाहिँ त्यो उनीहरूले पनि स्वीकारेर त्यो बडीलाई उतै पठाइदिने, यहाँबाट उता पठाइदिने र भोलि सिरीको लास यता पठाउने भन्ने वार्ता भएको छ अरे। त्यो विषयमा छलफल भइरहेको छ अरे, तर लास्ट फाइनल डिसिजन भन्ने आएको छैन अरे। तर बोजूले भन्नुभएको त्यसको त्यो बडी चाहिँ सिरीको होइन भन्ने चाहिँ कन्फर्म भइसकेको छ अरे। यो घटनाले त सबैजना रुनु भएको छ अहिले, र जो जसले हेर्नु भएको छ, मलाई पनि एकदमै मनमा लागेको थियो कसरी घाँटी न्याकेर त्यस पछाडि ढुङ्गाले हानेर मार्यो होला। हेर्नु त, वार भनेको पनि कस्तो हो। अनि यो घटना चाहिँ 2023 अनि अक्टोबर 7बाट भएको घटना हो। त्यो घटनामा धेरै मान्छेलाई लगेको थियो, सायद 200 जनाभन्दा माथिलाई अपहरण गरेर लगेको थियो र त्यो मध्येमा हाम्रो नेपालको विपिन जोशी ब्रदर पनि पर्नु भएको छ। उहाँ पनि अहिलेसम्ममा कुनै कन्ट्याक्टमा पनि आउनु भएको छैन भने कन्ट्याक्ट कसैले गर्न सकेको छैन। र यो उताबाट जति लगेको थियो त्यो मानिसहरू फर्काउने भनेर नै सिज फायर पनि भएको, केस फायर कि सिज फायर के भन्छ, युद्ध विराम पनि भएको थियो। र अहिले वार पनि भएको छैन त्यो देशसँग भने उनीहरूले फर्काइरहँदा यो घटना हुन पुगेको छ र अहिले पनि चलिरहेको छ यो घटनाको अनुसन्धान। सो टिभी अफ गरिसकेँ, खतुल पनि सुतिसक्यो, बोजू पनि सुत्नु जानुभयो, बाजे पनि सुत्नु जानु भइसक्यो। सो आजको दिन त हाम्रै यसरी नै बित्यो। अनि अब म पनि सुत्नुपर्ने हुन्छ, भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने like, comment and share, subscribe गरेर नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.